हामीसँग माउन्टेन हेलिकप्टरका प्रबन्ध निर्देशक राजेन्द्र बहादुर सिंह हुनुहुन्छ। राजेन्द्रजी, हामी कहाँ आइपुग्यौँ यो 20 मिनटको फ्लाइटमा काठमाडौँबाट?
20 मिनटको फ्लाइटमा काठमाडौँबाट स्वर्गमा आइपुग्यौँ।
कसरी डिफाइन गर्नुहुन्छ यो स्वर्ग हो भन्ने?
तपाईँको आफ्नो अनुभवले त्यसलाई डिफाइन गरोस् तदनुरूपले भन्ने मेरो जिद्दी हो। मलाई नै जिम्मेवारी दिनुभयो, म त्यसो भएकोले स्वर्ग भन्छु, सायद तपाईँ सहमत हुनुहुन्छ होला। काठमाडौँबाट 20 मिनटको हवाई दूरीमा हामी प्रकृतिको यस्तो काखमा आइपुग्यौँ जहाँमा तपाईँहरूकै अनुहारमा पनि त्यो चिजको प्रतिबिम्ब, त्यो खुसीको प्रतिबिम्ब देखिरहेको छु।
पक्कै पनि।
यो ठाउँलाई लाङटाङ क्यान्जिङ गुम्बा भन्छ। यो रसुवा जिल्लाको हाम्रो लाङटाङ रेन्ज हिमालको काखमा फेदीमा छौँ हामी अहिले। हामी अहिले लगभग 3850 मिटरको उचाइमा छौँ।
यो कति हामी जस्तो यहाँ आउनको लागि हामी कसरी आउन सक्छौँ? हेलिकप्टर कतिको सुरक्षित छ? हामी यो पहाडकै पहाडको बिचबाट आयौँ र मौसमले कति साथ दिन्छ? हामी यो मलाई आउन चाह्यौँ, विदेशमा बस्ने नेपालीहरू, स्वदेशमा बस्ने नेपालीहरू आउन यहाँ चाहने हो भने यसको लागि बेसिक के हुन्छ? कसरी सम्पर्क गर्ने, कसरी आउने यहाँ चाहिँ?
अब माउन्टेन हेलिकप्टर्स र सीता एयरबाट चाहिँ हामीले यो एउटा उग्र आकाङ्क्षा, भिजन भनौँ न, राखेका छौँ। जसरी नेपाली डायस्पोरा, हाम्रो विश्वभर छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ र उहाँहरूको दिनानुदिन जुन प्रगति छ र उहाँहरूको आफ्नो मातृभूमिप्रतिको अगाध माया जसरी विदेशमा बसेर अझ झाँगिँदैछ, मलाई के लाग्छ भने एकतिरको आर्थिक समृद्धिले उहाँहरूलाई अझ नेपाल घुम्नको लागि, फर्किनको लागि, फर्केर घुम्नको लागि प्रेरित गर्नेछ। त्यसको लागि हामी माउन्टेन हेलिकप्टर र सीता एयरबाट चाहिँ हामी नेपाली डायस्पोरासँग क्लोजली बसेर उहाँहरूको नेपाल घुम्नको लागि आवश्यक पर्ने हवाई सेवा सुविधा एवं सम्पूर्ण यात्रा सम्बन्धित ट्राभल एरेन्जमेन्ट्सको लागि हामी छिट्टै नै एउटा चाहिँ नि प्याकेज लिएर सबभन्दा पहिला युनाइटेड स्टेट्स अफ अमेरिकाबाट सुरु गर्ने तर्खरमा छौँ।
यो यहाँ आइपुग्नु कुनै जटिल होइन, परिवारसित सजिलै आइपुग्नुहुन्छ।
आरामसँग आउन सक्नुहुन्छ। जसरी तपाईँहरू आइपुग्नु भयो, हामीलाई 20 मिनटको हवाई यात्रामा हामी यहाँ आइपुग्यौँ। र विजयजी, यो त 10% मात्रै हो जहाँ नेपाल, हामी नेपालीहरूले नै नेपाल चिनेका छैनौँ र नेपालको भौगोलिक विकटताले गर्दा त्यो सम्भव पनि छैन, बाटाघाटा छैनन्, हिँडेर सबै ठाउँमा पुग्न सकिँदैन। त्यसैले त्यसो भएको हुनाले नेपालको पर्यटनको लागि हवाई एसेट, एरियल एसेट्सहरू, हेलिकप्टर प्लेनहरू चाहिँ नि एक हिसाबले वरदान नै हुन्। अब मेरो पहल के हो भने अब डायस्पोरामा भएका नेपालीहरूले पनि फर्केर सम्पूर्ण नेपाल घुम्नुपर्छ र नेपाल कस्तो मातृभूमिमा जन्मिएका रहेछौँ हामी, कति सुन्दर मातृभूमिमा जन्मिएका रहेछौँ, एकचोटि जीवनकालमा त्यो अनुभूति गर्नै पर्छ।
यो पहाडमा उड्दा खतरा छ भन्छन्, परिवारसित उड्दा डराउँछन् मान्छेहरू। यो मलाई त त्यस्तो लागेन, तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि हुन्छ होइन। गाडी चलाउनु पनि खतरा हुन्छ, सडकमा पनि दुर्घटना भइरहेको हुन्छन्, सामान्य कुरा हो। दुर्घटना लापरवाहीले हुन्छन्, दुर्घटना तपाईँको अति भवितव्यले पनि हुन्छन्। तर के भने यी दुर्घटना नै हुने एक्सिडेन्ट प्रोन चिज होइनन् हवाई तपाईँको ट्रान्सपोर्ट भनेको होइन। बन्नेले बनाउनेले सम्पूर्ण वैज्ञानिक तवरले चाहिँ नि पूर्ण 100% सुरक्षित तवरले नै बनाएको हुन्छ।
तपाईँको हेलिकप्टर यो एरियाको लागि सुरक्षित हो?
एकदमै सुरक्षित हो।
कसरी?
किन भन्दाखेरि हेर्नुहोस्, हेलिकप्टर छ भन्दैमा तपाईँ जहाँ पाए त्यहीँ जान पाउनुहुन्न। त्यसलाई यो सबैभन्दा नियमन, सबभन्दा कडा नियमनमा पर्ने, इभन आर्थिक नियमनभन्दा पनि बढी, किन यो त मान्छेको ज्यानमालसँग सरोकार भएको चिज भएकोले सबैभन्दा कडा तपाईँको रेगुलेसनभित्र पर्छ एभिएसन भनेको। तपाईँ कहाँ उड्ने, कतिमा उड्ने, कसरी उड्ने र के कस्तो अवस्थामा उड्ने भन्ने कुरा सम्पूर्ण रूपमा तपाईँको नियमन कम्पनीले पनि गरे हुन्छ, कम्पनीलाई नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसनले गरे हुन्छ, जसरी संसारभरका एभिएसन अथोरिटिजहरूले गर्छ त्यसरी हामी कहाँ पनि हुन्छ। त्यसो भएकोले तपाईँले चाहँदैमा तपाईँको चाहिँ नि योजनाबद्ध नभएको, तपाईँको स्वीकृत नभएको ठाउँहरूमा तपाईँ जान पाउनुहुन्न।
त्यो हेलिकप्टर पनि सुरक्षित हो यो जुन मेकिङ हो।
एकदमै सुरक्षित हो। र नेपाल त म त के भन्छु भने Nepal is a heli land होइन। त्यसो भएकोले Nepal is a heli land भन्ने कन्सेप्ट नै अब हामीले विश्वमा लिएर अगाडि जानुपर्छ र क्वालिटी टुरिज्म, हाई एन्ड टुरिज्मको लागि हेलिकप्टरको तपाईँको चाहिँ नि प्रयोग अब हामीले चाहिँ नि त्यसरी लानुपर्छ।
धन्यवाद तपाईँलाई।
Thank you.
यो सुन्दर हिमालको बिचबाट फेरि उड्दैछौँ र हामी माथि अलिकति हिमाल माथिबाट उडेर गोसाइकुण्ड लाग्दैछौँ। यो अति नै रमणीय, यो त पहाडको बिचमा होइन कि हामी हिमालको बिचमा छौँ अहिले। र यो यति सिम्पल सरल यो उडान हुँदो रहेछ, कुनै बम्पिङ त्यस्तो कुनै हुँदो रहेनछ। असाध्यै स्मुथ फ्लाइट हामीले निलो आकाश मुनि गरिरहेका छौँ।